खेलाडीको बललाई इन्ट्री भयो है। ल उहाँ सरले चाहिँ कडा हान्नु हुँदो रहेछ यार। अहिले त वार्म अप हो क्या होइन। हेलो एभ्रीवान, नेक्स्ट एपिसोडमा सबैजनालाई स्वागत छ, welcome छ है त। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। बवाल मौसम परेको छ है, शीतलो दिन परेको छ, बिदाको दिन आज है। अहिले घडीमा लगभग 5-6 बजे कति बजिसकेको छ होला है। क्रिकेट खेल्न जाने कुरो भयो केटाहरू, खेल्न भने म त हेर्न हो है। सुनिल दाई र प्रमोद दाई गइसके, अघि नै हाम्रो घरमा आएको थिएँ, तल घरको तल। अब चाहिँ म जान लागेको होइन, गएर म त दर्शकबिन मात्रै हो, केटाहरू चाहिँ खेल्छन् है। के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई त्यहाँ क्रिकेट ग्राउन्डमा लैजान्छु है त, भिजिट गर्नु होला है त, रमाइलो गर्नु होला है। अनि गाइज होइन, यस्तो मजाको मौसम परेको छ, शीतलो दिन परेको छ है। घरबाट बाहिर निस्किँदा पनि साह्रै मजाको छ है मौसम। त्यही भएर म आज मौसम दामी भएको भएर चाहिँ घरबाट बाहिर निस्केको, नत्र खासै बाहिर त निस्किन्न होइन। ल क्रिकेट ग्राउन्ड आइसक्यो है त। ल गाइज, यो चाहिँ क्रिकेट ग्राउन्ड है। सबैजना क्रिकेट खेल्नु भएको छ है। म चाहिँ खासै खेल्न आउँदैन, फेरि आज एक दिन खेल्यो भने चाहिँ खुट्टामा कैँडा लाए जस्तो हुन्छ, भोलि काममा जानै गाह्रो हुन्छ कि हिँड्नै गाह्रो हुन्छ, खल्चाङ खल्चाङ गर्दै हिँड्नुपर्छ। त्यही भएर एक दिनको लागि भनेर के खेल्नु होइन भनेर चाहिँ म चाहिँ दर्शकबिन बनेको छु है। सबैजना खेल्नु भएको छ, सबैजना खेलेको चाहिँ म सानो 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 क्लिपहरू हाल्छु, हेरेर इन्जोय गर्नु होला है त। अहिले ब्याट्सम्यानमा छ नि हिटम्यान। तर तपाईँ हरि कडा खेल्ने कि मान्छे त यार। ओइस अहिले त वार्म अप हो क्या होइन। उडाउनु पऱ्यो, उडाउनु पऱ्यो। हामी त पालै आउँदैन क्या हो। उहाँ सरले चाहिँ कडा हान्नु हुँदो रहेछ यार। यस पहिलेदेखि त खेल्नुभएको रहेछ क्या हो। बडा बडा उडाउनु भएको। खेलाडीको बललाई इन्ट्री भयो होइन।
होइन नि। अनि ल ल ल हानिदिउँ, ल हानिदिउँ।
खेला
उसो म अघि हाम्रो आचार्य दाइलाई भेटेको थिएँ, निशलले भ्लग बनाउँदै हो क्या भनिरहेको थिएँ।
के भन्छन्?
त्यो बहिनी नानी खेलाउन आउनु भएको रहेछ, सबैजना त्यही कि सबैजना त्यहाँ हुनुहुन्थ्यो।
ल यता गाइस, अहिले चाहिँ मैदानमा मेन बलर उत्रिनु भएको छ सुनिल कार्की दाजु। ओहो
दुई बल भयो। ल खिच न, फुटेकै परेछ कि हजुर, ए फुटेकै परेछ।
ल
के भनेर त बाहिर हान्दा नि पावरै गइरहेको।
तपाईँले गर्ने बलिङलाई के भन्छ? के बलिङ भन्छ?
मिडियम फास्ट भनौँ न,
Medium fast?
के हुँदैन, एकचोटि त फास्ट गर्छु, तिमीलाई अनुभव त गराउनु पऱ्यो। बोल्ड गरौँ भनेको
यो त 120 माथि छ होला।
अझ अहिले रनिङ पुगेन नि, रनिङ हान्नै पाइएन नि, रनिङ हान्नु पायो भने त
ओहो बलैदेखि।
ल ल स्पिड ल तिमी
ल ब्याट्सम्यान अहिले सुनिल कार्की दाजु है त।
अनि गाइज है, यो क्यामेराको क्वालिटी चाहिँ खासै राम्रो छैन होला है, यो जुम गर्दा जुम आउट गर्दा है, त्यही पनि अब इन्जोय गर्नु होला है त। ल गाइज, अब चाहिँ हामी चाहिँ यहाँ गेम सकेर घरतिर प्रस्थान गर्दैछौँ। केटाहरूको एन्डिङ भिडियो है त। ल गाइज, भिडियो कस्तो लाग्यो होइन? क्रिकेट ग्राउन्डको केटाहरू क्रिकेट खेलेको म चाहिँ हेरेर बसेको होइन, मच्छरले टोकेर हैरान गाइज, आमामामा खुट्टाभरि चालै चाला भए याबाई नै हुँदो रहेछ त्यहाँ त है। त्यही पनि हेरियो, केटाहरू खेलेको इन्जोय गरियो होइन। बाहिर अब दिनभरि सुतेको भएर बाहिर एकछिन जाउँ न फ्रेस भयो भन्ने पनि भयो, अनि बाहिर गएको कारणले गर्दा फ्रेस पनि भयो होइन, इन्जोय भयो, एकदम रमाइलो भयो। अब भिडियो चाहिँ थोरै कस्तो भयो भने यस्तो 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 हल्लिएछ नि त, त्यो हात कन्टिन्यू खिच्न अलिक गाह्रो भएको भएर दुखेको भएर चाहिँ हात अलि हल्लिएको थियो। अनि भिडियो चाहिँ जुम गर्ने जुम आउट गर्ने गरेको कारणले गर्दा अलिकति क्वालिटी राम्रो आएको थिएन क्या, त्यही भएर यसलाई पनि इन्जोय गरिदिनु होला है, माइन्ड नगर्नु होला, इन्जोय गरिदिनु होला। पहिलाको भिडियो जस्तो यो भिडियोलाई पनि लाइक कमेन्ट गरिदिनु होला, धेरै भ्यू बढाइदिनु होला, च्यानल सब्सक्राइब नगरेकाहरूले च्यानल सब्सक्राइब गरिदिनु होला है त। भन्दै आजलाई यति नै, अबको भेट नेक्स्ट भिडियोमा है त। Bye bye.